नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको भ्रष्टाचार रहेको स्थिति र समसामयिक विषयहरूमा उठान गर्ने गर्दछौँ र पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त्यसबारेमा पनि हामीले जानकारी दिने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। वरिष्ठ अधिवक्ता त्रिपाठीद्वारा कुटपिट गर्ने विरुद्ध जाहेरी दर्ता, सभापति रविको सांसद पद निलम्बनको विरोध गर्ने रासपाको निर्णय, रवि लामिछानेको सम्पत्ति रोक्का राख्न अदालतको आदेश, बाढी पहिरोको प्रभाव देशका 8 स्थानमा पूर्ण रूपमा सडक अवरुद्ध, महाधिवेशन भन्दा शक्तिशाली बन्दै नेताहरू मान्दैनन् विधान र व्यवस्था। लिङदेलको पदमुक्त अभियानले राप्रपामा तरङ्ग, 16 नेताहरूको यस्तो छ अपिल। आफूलाई रोक्न खोजेपछि भण्डारीले ओलीसँग पार्टी कार्यालयमा गरेर पुगेर भेटवार्ता गरेको अवस्था के कस्तो निर्णय निस्केला त? के अब विद्यादेवी भण्डारी एमालेमा प्रवेश गर्न सक्लिन् त? जीबी राई नपाउनुको मुख्य कारण यस्तो रहेछ। आखिर काङ्ग्रेसका यति ठुला नेताहरू पनि जीबी राईसँग भएको सम्बन्ध बाहिरिएको छ। यी र यस्तै समाचार सहित हामी तपाईँहरू सामु उपस्थिति भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। भित्रभित्रै खोक्रो नाइकीको स्वार्थ जालोले राजावादी चुर्लुम्मै डुबेको अवस्था। पार्टीभित्र गहिरो आन्तरिक सङ्घर्षले नेपालका राजावादी र राजनीतिक वृत्तलाई हल्लाइरहेको छ। राज संस्थाको पुनर्स्थापना गर्छौँ भन्दै समय समयमा उत्रिने उनीहरू पार्टी नेतृत्वमा विवाद र असहमतिको जालै जालोमा बेरिएको छ र सङ्कटमा समेत परेको छ। गर्जन राज संस्था फर्काउने कदम समय समयमा सडक ओर्लिने, तर आफू आफू बीच हानाहान र हानथाप गर्ने। माथि भनिएका यी सबै अवस्था अहिले राजावादी पार्टीहरूको हो। यो अवस्थालाई आम रूपमा भन्दा राजावादीहरूको शक्तिको आन्तरिक कलहकै कारण आफै भित्रभित्रै हल्लिरहेका छन्। उनीहरूले आफ्नै अस्तित्वलाई नै सङ्कटमा पुर्याएका छन्। यता विभाजित नेतृत्व र कमजोर सङ्गठनात्मक एकताले राजावादी आन्दोलनको प्रभावकारिता समेत झन घटिरहेको छ। राजावादीहरूको सक्रियता र वर्तमान अवस्था चर्चा गर्नु पूर्व 1000 फोहोर सालतर्फ लगाउने खैला बैला नै मचिएको छ। को आफू माथि जाने, कसले नेतृत्व गर्ने भन्नेमै होडबाजी चलिरहेको छ। के भयो त राजावादी शक्तिमा पोहोर सालको यस्तो कसलाई लागेको थियो त? के कस्तो झडप भयो र कसलाई के भन्न थालिएको थियो? आउनुहोस् यसबारे चर्चा गरौँ। 2081 साल फागुन 25 गते पोखराबाट काठमाडौँ फर्कँदै गरेका पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भेला भएको जनसागरले गणतन्त्रका ठेकेदारहरूको मुटु हल्लिसकेको थियो। त्यति ठुलो भिड देखेर सरकार एकपछि अर्को त आत्तिहाल्यो नि, यो किन हो यस्तो भयो, राजा पूर्व राजा नारायणहिटी फर्कन लागे भन्ने त्रासले सरकारको निर्णय क्षमतामै ज्वरो आयो। त्यसको नजिक नारायणहिटी दरबार वरपर पनि निषेधाज्ञा लगाइयो। शान्तिपूर्ण प्रदर्शन गर्न पाउने अधिकारलाई सरकार आफैले बन्द बनाइदियो। त्यसै बीच राज संस्थाको पुनर्स्थापनाको नारासहित पटक पटक सडक तताउँदै आएको राप्रपा भने आफै र आफ्नै घरभित्र सल्किए झैँ सल्किएको छ, आफ्नै घरभित्र आगो सल्की झैँ भएको छ, होस बास गुमाउँदैछ। एक निर्णय आन्दोलनको सपना देख्दै आएको पार्टी अहिले आन्दोलन त के अस्तित्वकै दोबारमा पुगेको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले सुशासनको नाम निरन्तर डन्डा चलाउन थालेपछि पार्टीको भित्रभित्रै असन्तोष जम्मा पुग्न थालेको छ। विवादको हालको चुरो के हो? अध्यक्ष राजेन्द्र लिङ्गदेनले हालै आफ्नै पार्टीका शीर्ष नेताहरू नवराज सुवेदी, महामन्त्री धवल शमशेर राणा, राणा सुगन लावदी र सनुषा शाही लगायतका पदाधिकारीहरूको जिम्मेवारी एकलौटी ढङ्गले खोसेको भन्दै पार्टीभित्र खुला बगाबगी चलिरहेको छ। यसरी चल्दा गम्भीर भएका छन्। उपाध्यक्ष विक्रम पाण्डे, उपाध्यक्ष मुकुन्द श्याम गिरी, महामन्त्री धवल शमशेर राणा र महामन्त्री कुन्ती शाही सहितको समूहले संयुक्त विज्ञप्ति नै जारी गर्दै लिङ्गदेनमाथि स्वेच्छाचारीको गम्भीर आरोप लगाउँदै आएको छ। त्यसैगरी सभापति रवि लामिछानेको सांसद पद निलम्बनको विरोध गर्ने रासपाको निर्णय। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा संसदीय दलको बैठकले सभापति रवि लामिछानेको संसद पद निलम्बनको विरोध गर्ने निर्णय गरेको छ। संसदको हिउँदे अधिवेशनको तयारीका लागि बुधबार केन्द्रीय कार्यालयमा बसेको संसदीय दलको बैठकले सरकारले राजनीतिक प्रतिशोधको आधारमा रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरण समेत मुद्दा दायर गरेर सांसदको पद निलम्बन गरिएको निषेध गर्दै यसको विरोध गर्ने।
र सडकदेखि सदनसम्म सबै एकजुट हुने रासपाले निर्णय निकालेको छ। उनले भने, सरकारले राजनीतिक प्रतिशोधका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीका संसदका दल तथा संसदीय दल रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको समेत मुद्दा दायर गरेको छ। जुन उहाँले सांसदको पद निलम्बन गरिएको छ, त्यो संसदको प्रतिनिधि सभा नियमावलीको विरुद्ध भएको ठहर गर्दै त्यसको विरोध गर्ने निर्णय गरेको छ। बैठकले सरकारले अहिलेको सदनलाई छलेर अध्यादेश ल्याउने काम गरेको र अध्यादेश अस्वीकारको सूचना प्राप्त गर्ने निर्णय गरेको उनले बताएका छन्। सम्पत्ति शुद्धिकरणको मुद्दा संविधान विपरीत रहेको भन्दै उनीहरूले आफूले चाँडै न्याय पाउने भनेर आश गरिरहेका छन्। किन यस्तो भइरहेको छ त? यसरी मारमा पार्नु जताबाट हुन्छ, जे गरेर हुन्छ, जसरी हुन्छ, मान्छेलाई घुस खुवाएर हुन्छ, लुट खुवाएर हुन्छ, बुट हानेर हुन्छ, जसरी भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई खतमै गर्नुपर्ने यति बेला सबै दल पक्ष विपक्ष लागिरहेका छन्। यसरी लाग्नुको मुख्य कारण के रहेछ? सबै र सम्पत्ति रोक्का गरिदिनुको कारण के रहेछ? यो सबै नाली बेली हेर्ने हो भने रासपाको निलम्बन गर्ने समेत र तरिकाले यति बेला आदेशमा समेत खड्को निकालिसकेको छ। यसरी गरिरहँदा अदालत किन बिकिरहेको छ भन्ने पनि सवाल जवाब सहितका प्रश्न उठिरहेका छन्। रवि लामिछानेलाई छोड्नुको मुख्य नकार र रवि लामिछानेलाई नछोड्नु पनि यही अदालत मिलेको यति बेला प्रश्न देखिएको छ। यसरी जिल्ला जिल्लामा उठाइरहेर हिँडालिरहेको छ। अहिले रूपन्देहीमा राखिरहेको छ। जिल्ला अदालत रूपन्देहीले सरकारी ठगीका प्रतिवादी रवि लामिछाने सहितको सम्पत्ति रोक्का राख्न आदेश गरेको छ। आइतबार न्यायाधीश हद्रप्रसाद योगीले इजलासमा थुन्चेक बहसपछि रवि लामिछानेसँग 1 करोड रुपियाँ धरौटी माग्ने गरेको थियो र 1 करोड रुपियाँ धरौटी राखेर उनलाई छोडिदिने कुरो भएको थियो। तर आइतबार न्यायाधीश हलप्रसाद योगीको इजलास उल्टिएको छ। अदालतको थुन्चेकको आधारमा उल्लेख गरिएको छ। अभियोग पत्रमा उल्लेखित प्रतिवादीहरूको नाम रहेको सम्पत्तिको मुलुकी फौजदारी कार्यविधि नियमावली 2075 को नियमावली 92 बमोजिम कुनै व्यवहारले हक हस्तान्तरण गर्न नपाउने गरी यथास्थिति रोक्का राखी सोको जवाब पठाउनु भनी सम्बन्धित मालपोत कार्यालय सहितमा लेखाई पठाइएको छ। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा रूपन्देही अदालतले रविलाई 1 करोड धरौटीमा छोड्ने भने तापनि फेरि उनको इजलासले त्यसलाई पल्टाएर अहिले फेरि गडबड गरिरहेको अवस्था छ। तर 1 करोड किन तिर्ने भनेर यति बेला रासपा पार्टीहरू जम्किरहेको छ। किनभने जसले गल्ती नै गरेको छैन, जसले केही गरेको छैन, त्यस्तो मान्छेलाई आरोप त लगाइयो, तर आरोप लगाए पनि उनलाई पैसा तिर्नुपर्छ भन्ने 1 करोड धरौटी र त्यसमा पनि रासपाले चित्त दुखाएको छ, दिन नहुने भनेको छ। किनभने धरौटी बुझाएर हामी छुट्ने होइन, धरौटी बुझायो भने त त्यसमा सायद केही न केही खोट गरेको हुन सक्छ, तर पनि नबुझाउने भनेर भनेको थियो। तर पनि जनताको आवाज र जनताको गुनासो हेर्ने हो भने ल धरौटी बुझाएर भए पनि निकाल्नु पर्ने भनेपछि उनलाई निकाल्न खोज्दा अहिले फेरि अदालतले त्यही काम गरिरहेको छ, जसमा हुन सक्दैन त्यही काम गरिरहेको छ। यस्तो अवस्था, गम्भीर अवस्था रहेको अवस्थामा अब कसरी होला त? 2084 सालमा अब रासपाले एक्लै बहुमत ल्याएर जसरी पनि खानुपर्ने र सबै पुराना पार्टीहरूलाई पाखा लगाउनु पर्ने यति बेला गम्भीर रूपमा विषय चल्दै आएको छ। बाढी पहिरोको प्रभाव देशका 8 स्थानमा पूर्ण रूपमा सडक अवरुद्ध भएको अवस्था छ। मनसुन सक्रिय भएसँगै देशका विभिन्न स्थानीय तहहरूमा बाढी पहिरो सडक अवरुद्ध भइरहेको छ। सडक विभागका अनुसार आइतबार मात्रै 6वटा मुख्य राजमार्ग तथा सडक खण्डमा पहिरोको कारण सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। आइतबारसम्म देशभर 8 स्थानमा सडक पूर्ण रूपमा अवरुद्ध भएका छन् भने 98 स्थानमा एकतर्फी सञ्चालन छ र अरनिको, मेची, कोशी राजमार्ग लगायतका सडक अवरुद्ध हुँदा जनजीवन प्रभावित बनेको छ। विभागले अवरुद्ध सडक खुलाउन उपकरण परिचालन गरे पनि निरन्तरताको वर्षा र खोलाको बढ्दो बहावले गर्दा काम कठिनाई भइरहेको जनाएको छ। आइतबार अरनिको राजमार्ग अन्तर्गत दोलखा घाट, खाडी चौर कोदारी सडक अन्तर्गत पनि सिन्धुपाल्चोकको जुमेरा बिहानैदेखि पहिरो सडक अवरुद्ध भएको छ। यसैगरी मेची राजमार्गको गणेश चोक, ताप्लेजुङ र ओखलढुङ्गा सडक खण्ड अन्तर्गत पनि हेवा खोलामा पूर्ण रूपमा अवरुद्ध भएको छ। खोलाको बहाव घटेपछि मात्र मेसिन प्रयोग गरेर ड्राइभर्स मर्मत गरिने जनाइएको छ।
भेडेटार राँके र भेडेटार रवि राँके सडक धनकुटा उपत्यकामा पनि यस्तै भइरहेको छ। सडक खुलाउने प्रयास भइरहेको जनाइएको छ। तानसेन रिडी कोर्ला सडक पनि अन्तर्गतमा पनि मुस्ताङको भेना गाउँ दोलाखामा पनि यस्तै भइरहेको छ। विभिन्न ठाउँमा सडकहरू यति बेला पुरिरहेका छन्। यस्तै कोशी राजमार्गको तुलसी घाट, खारदरबारी र किमाङथान सडक खण्ड अन्तर्गत पनि सङ्खुवा सभाको देउरालीमा पनि सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। त्यहाँ पनि एक्साभेटर प्रयोग गरी बाटो खुलाउने काम भइरहेको छ। साथै शहीद मार्गको कोहिलावास, लहम्की, अर्जुन खोला, घोराही, खोलेगिरी र घरती गाउँ थोबाङ सडक पनि अन्तर्गत पनि पुरै रोकिएको छ। रोल्पाको पानी पहिरोले लेदो सहितको माटो आएकोले पानी रोकिएपछि कार्य सञ्चालन गर्ने अवस्था छैन। त्यहाँ पनि ट्याम लाग्न सक्ने अवस्था आएको छ। विभागले असार 29 गते कोशी राजमार्गको तुलसी घाटमा पनि खादबारी नुन किमाङथाङ सडक अन्तर्गत सङ्खुवा सभाको वरुण नदीमा ड्राइभर्स बगाएको र पुल निर्माण ढलानको कार्य बाँकी रहेको जनाउँदै पानीको बहाव बढेको कारण ड्राइभर्स पुनर्स्थापना गर्न नसकिने बताएको छ। पानीको सतह घटे लगत्तै ड्राइभर्स निर्माण गरेसँगै ढलको काम गर्ने पनि बताइएको छ। असार 24 गते आएको बाढीले आइस्क्रु बेस रसुवागढी सडक अवरुद्ध भएको थियो। यो सडक खुलाउने प्रयास भइरहेको समेत विभागले जनाएको छ। देशको हालत यस्तो छ, चारैतिर यति बेला बर्खा लागेको छ, पानी परेको छ, बडा सडकहरू अवरुद्ध भइरहेका छन्, मानिसहरूलाई घाँसबास कपास मिलिरहेको छैन, जनताहरूलाई राहत मिलेको छैन, यस्तो गम्भीर भइरहेको छ। तर यहाँ नेताहरू आफ्नै लाडाचुठीमा लागिरहेका छन्। यस्तो अवस्थामा गम्भीर भएर सरकार लाग्नुपर्ने हो, तर सरकार कुनै पनि हालतमा खासै ध्यान दिएको देखिँदैन। सरकारको काम कर्तव्य छाडेर सरकार तेरो गुठी कि मेरो गुठी भन्दै हिँडेको अवस्थाले जनताहरू निराश।